मैदान एउटा बहुप्रतीक्षित परियोजना जसको काम के भइरहेको छ धेरैका लागि कौतूहलताको विषय बनिराखेको छ। सरकारले निकै प्राथमिकताका साथ अगाडि बढाएको यो त्रिवी क्रिकेट मैदानको काम अबको एक हप्तापछि सकिनुपर्ने हो। 60 दिनको म्याद दिएर ठेक्का लगाएको यहाँको प्याराफिट र फ्लड लाइट निर्माणको काम सकिन अब जम्मा एक हप्ता बाँकी छ सम्झौता अनुसार। तर अबको एक हप्तापछि यहाँ प्याराफिट बनिसक्ने स्थिति देखिँदैन दर्शकबिन। काम तीव्र गतिमा भए पनि प्याराफिट निर्माणको काम अबको एक हप्तामा सकिने स्थिति छैन। र यहाँलाई जानकारी गराउँ दर्शकबिन, फ्लड लाइट निर्माणको काम पनि अबको एक हप्तामा सकिने स्थिति छैन, किनकि फ्लड लाइट निर्माणका लागि यो बाहिरबाट पोल र बत्ती लिएर आउनुपर्ने भएका कारणले बाहिरबाटै यसलाई लिएर आउनका लागि समय लागेका कारण अबको 7 दिनभित्रमा यहाँ फ्लड लाइट जडान हुने स्थिति छैन। यद्यपि केही समयपछि भने जडान हुने गरी प्रक्रिया अगाडि बढाइसकेको हामीले जानकारी प्राप्त गरेका छौँ। र यो प्याराफिट निर्माणको काम भने यतिखेर अहिलेसम्मको स्थितिका विषयमा जानकारी गराउनु पर्दा 65% भौतिक प्रगति भएको छ, अर्थात् 65% काम सम्पन्न भएको स्थिति छ। खास गरी मुनि जगको काम जुन थियो, माटो खन्ने यसलाई जुन तलदेखि नै उठाउनु पर्ने बाध्यता थियो, परिस्थिति थियो, यो काम सम्पूर्ण रूपमा सकिएको छ। पिल्लरहरू उठाउने सबै काम सकिएको छ र प्याराफिटको एउटा ढङ्गको मेसो देखिने खालको स्थिति भने बनेको छ। अब यहाँबाट केही हाइट उठाएर त्यहाँ कुर्सी ओछ्याउने काम बाँकी छ, जुन काम अबको झन्डै झन्डै 15 दिनदेखि एक महिना लाग्न सक्ने हामीलाई निर्माण पक्षले जानकारी गराएको छ। र दर्शकबिन यहाँलाई जानकारी गराउँ, अझै कम्तीमा झन्डै झन्डै एक महिना हाराहारी लाग्नेछ प्याराफिट निर्माणको काम सकिनका लागि। र निर्माण कम्पनीले अबको 7 दिनमा काम नसकिने भइसकेपछि 2 महिना समय मागेको छ सहरी विकास मन्त्रालयसँग र कामलाई भने तीव्रताका साथ अगाडि बढाइराखेको छ। अहिलेसम्म के के काम भयो र कहिलेसम्म काम सकिन्छ, के के काम बाँकी छ, यो विषयमा हामीले निर्माण पक्षका विनोद गौतमसँग कुराकानी गरेका छौँ। बाँकी कुरा हामी उहाँबाटै सुन्नेछौँ। विनोद सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो टियु क्रिकेट मैदान बनाउनका लागि तपाईँहरू लागिरहनु भएको छ, 60 दिनको समय पाउनु भएको थियो, अब करिब एक हप्ता मात्रै बाँकी छ। कति काम भयो, कति बाँकी छ?
लगभग काम त फिजिकल्ली प्रोग्रेस त 65% भइसकेको छ। अब कामको अन्तिममा हामी लगभग आइसकेका छौँ होइन, एउटा सेप पनि आइसकेको छ। अब सम्भवतः 15-20 दिनमा हाम्रो 80% काम सिद्धिने तर्खरमा छ।
तपाईँहरूले प्राप्त गरेको समय 60 दिनको थियो, त्यो समय सकिन अब एक हप्ता बाँकी छ। अब तपाईँहरूले थप समय माग्नु भएको छ कि कसरी काम अगाडि बढ्छ?
समय हामीले माग गरेका छौँ।
कति समय?
समय त हामीले 2 महिना जति मागेका छौँ, तर कार्यालयले कति दिने हो उहाँहरूको हातको कुरा हो होइन।
अब चाहिँ ठ्याक्कै हामीलाई काम सकिन चाहिँ कति समय जति लाग्ला? करिबन
करिबन हामी अब गर्दै गर्दै गइरहेको छौँ। अब लगभग अब सत्य कुरा गर्नुपर्दाखेरि 1 महिना जति लागिन्छ यो काममा।
एक महिना जति चाहिँ लाग्छ।
हजुर लाग्छ। अब यो दिन गनेर मात्रै काम हुने होइन, हेर्नु दिन दिएर मात्रै पनि काम हुने होइन। कामै गर्नलाई होइन, प्रक्रिया पुरा गर्नलाई टेक्निकल्ली चाहिँ यो त यस्तो हो नि त, यो त काम दिन मात्रै गनेर भएन क्या। यो चाहिँ कस्तो हो भन्दाखेरि टेक्निकली काम गर्दाखेरि नै होइन, तपाईँको चाहिँ त्यसको चाहिँ के भन्छ टेक्निकल मेथड हुन्छ नि, मेथड अनुसार काम गर्नु पऱ्यो नि होइन। त्यो हुँदाखेरिमा काम चाहिँ अब यो सिस्टमले गर्नुपर्छ हेर्नु होइन। त्यो हुँदाखेरिमा
अब जस्तो अहिले कति जति यो चाहिँ कामदारहरू खटिरहेका छन् एउटा सिफ्टमा?
एउटा सिफ्टमा भन्दाखेरि अहिले चाहिँ हाम्रो यहाँ 200 जना चाहिँ हुनुहुन्छ होइन,
हजुर हजुर,
200 जना चाहिँ हुनुहुन्छ। नाइटमा पनि हाम्रो कामहरू भइरहेको नै छ।
यति नै सङ्ख्यामा?
यति नै सङ्ख्यामा भइरहेको हुन्छ।
अब यो अहिलेसम्म भएको काम चाहिँ के के हो त सरसर्ती भनिदिनु न।
अहिलेसम्म हाम्रो भएको चाहिँ फाउन्डेसनको कामहरू चाहिँ लगभग लगभग सबै सिद्धियो। जुन काम चाहिँ गाह्रो थियो त्यो काम सबै सिद्धियो। पाइलिङ काम पनि लगभग लगभग 80% सिद्धिसकेको छ। अब हाम्रो हुने भनेको चाहिँ त्यो स्ल्याब कास्टिङ मात्रै हो बाँकी भनेको।
भनेको अब यसलाई अलिकति उठाउने र कुर्सीहरू ओछ्याउने काम मुख्य त्यही हो बाँकी।
हजुर हजुर, हो, यसको स्ल्याब कास्टिङ हुन्छ, त्यसपछि कुर्सी बसिने हो। लगभग लगभग धेरै नै काम भइसकेको छ। अब कुर्सी पनि हाम्रो चाहिँ आउने क्रममा प्रोसेसमा छ भन्नु पऱ्यो। अब।
यो फ्लड लाइट निर्माणका लागि यसरी खाल्डो खनिएको छ दर्शकबिन, र यस्ता खाल्डाहरू 6वटा खनिएका छन् र यहाँ पोल राख्न मात्र अब बाँकी छ। पोल राख्ने र त्यो माथि बत्ती जडान गर्ने कामका लागि यो बाहिरबाट अर्थात् भारतबाट पोल र बत्ती ल्याउन लागि छ र त्यसको प्रक्रिया अगाडि बढेको हामीले जानकारी प्राप्त गरेका छौँ। यस्ता खाल्डाहरू 6वटा खनिएका छन् फ्लड लाइटका लागि। सम्झौता बमोजिम म्याद सकिन अब केही दिन मात्रै बाँकी छ। त्रिवी क्रिकेट मैदानमा धमाधम काम भइरहे पनि 60 दिनभित्र प्याराफिट र फ्लड लाइटको काम नसकिने करिब निश्चित भएसँगै सहरी विकास मन्त्रालय जसले ठेक्का लगाएको थियो उसले अनुगमनलाई तीव्र बनाएको छ र निर्माण पक्षलाई सोध्न थालेको छ कि किन समयमा काम सकिएन, के कारणले अवरोध आयो र के हो समस्या भन्ने विषयमा उसले प्रश्न गर्न थालेको छ। र सँगसँगै निर्माण पक्षले 2 महिनाको समय थपिदिनका लागि आग्रह गरेको छ। त्यो 2 महिना म्याद थप माग्दै गर्दाखेरि सहरी विकास मन्त्रालयले त्यो 2 महिना म्याद थपिदिन्छ कि थप्दैन, के हुन्छ, अब कसरी अगाडि बढ्छ काम? हामीले यो विषयमा यहाँ अनुगमनका लागि आइपुगेका सहरी विकास मन्त्रालयका सहसचिव चक्रवर्ती कण्ठलाई यो प्रश्न सोधेका छौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अनुगमनका लागि आउनु भएको छ यहाँहरू, यो टियु क्रिकेट मैदानको के के भेट्नुभयो, के के काम भएछ, के के बाँकी रहेछ?
होइन, यसमा मैले भन्दा पनि अब जे जे काम भइरहेको छ तपाईँहरू साइडमा हेर्नु भएकै छ र हामीले अहिले तपाईँसँग भेटघाट भएको हो। डेली म र मेरा साथीहरू जुन हुनुहुन्छ अफिसबाट आइरहेको हुन्छौँ र अरू बेला साइडमै खटिने साथीहरू पनि साइडमा खटिरहनु भएको हुन्छ। त्यो भएकोले आउने जाने क्रम यो नियमित रूपमा भयो। तर कामहरू मुख्य रूपमा चाहिँ अहिले हेर्दाखेरि प्यारापेटतर्फको चाहिँ फाउन्डेसनको काम सकिएको अवस्था हो, त्योभन्दा माथिको काम भइरहेको छ र केही पाइलहरू गाड्न बाँकी थियो, त्यो पाइल गाड्ने काम भइरहेको छ भने फ्लडलाइटतर्फको चाहिँ फाउन्डेसनको काममा अब पाइल क्यापहरू राख्ने कामहरू चाहिँ सुरु हुने अवस्थामा रहेको छ।
अब दुईटै कामको लागि तपाईँहरूले 60 दिनको समय दिनुभएको थियो, अब एक हप्ता बाँकी छ, काम त सकिने देखिएन त समयमा।
अब काम सकिने अवस्था छैन। त्यो काम सकिने अवस्था नहुँदाखेरिको अवस्थामा त्यसपछि कसरी जाने भन्ने कुराहरू सम्झौतामा लेखिएको छ। त्यो सम्झौताको प्रक्रिया अनुसारले उहाँहरूले निर्माण व्यवसायले आफ्नो जानकारी गराउने कार्यालयलाई र त्यो अनुसार कार्यालयले रिस्पोन्स गरेर निर्णय गर्ने कुराहरू चाहिँ त्यो म्यादभन्दा पहिला नै हुन्छ।
उहाँहरूले 2 महिनाको समय माग्नु भएको रहेछ, अब एक हप्ता समय बाँकी छ। तपाईँहरूले कति समय दिँदाखेरि बन्छ होला जस्तो ठानिरहनु भएको छ, त्यो समय थपको विषय के हुनसक्छ?
यहाँ कति समय चाहिन्छ भन्दा पनि 2 महिनामा उहाँहरूले माग्नु, 2 महिना जुन माग्नु भएको त्यो प्यारापेटको निर्माण व्यवसायले माग्नु भएको भन्ने हिसाबमा मिडियामा मैले पनि सुनेको छु। तर के हो अब जसो 2 महिनाको हामीले टाइम दिएको थियौँ, 66 दिनको टाइम थियो प्यारापेटलाई। त्यो 66 दिनको टाइम हुँदाखेरिको अवस्थामा 2 महिनामा माग्नु भनेको त एक दिन पनि काम हुन सकेन र भन्ने प्रश्न त्यहाँबाट उठ्छ नि त। त्यो भएर माग्नु जायज माग्नु भयो कि भएन त्यहाँबाट देखिन्छ। त्यो भएको कारणले त्यो हामी र साथीहरू एक्सेस त्यसलाई सबै विश्लेषण गर्नुहुन्छ। त्यो विश्लेषण गरिसकेपछिको अवस्थामा कति दिन थप्नु पर्ने हो, त्यो थप्ने सम्म उचित देखियो भने हामी केही दिन दिन सक्ने अवस्था हुन्छ। थप्ने उचित देख्न सकिन भने यो थप्न मिलेन भनेर हामीले जानकारी गराउँछौँ। त्यो कुरा चाहिँ यानि यसमा कन्ट्र्याक्ट तोडिने अवस्था हुँदैन।
कन्ट्र्याक्टै तोडिन नि सक्छ?
एउटा के भने म्याद थप हुने, म्याद थप हुँदाखेरिको अवस्थामा त्यो हाम्रो कार्यालय म्याद थप भएको भन्ने हिसाबमा गएर उहाँहरूले नियमित रूपमा काम गर्न पाउनुहुन्छ। अर्को भनेको म्याद थप हुने भनेको उहाँहरूलाई लिक्विडेटेड ड्यामेज हर्जना लाएर म्याद थप हुने, त्यो दोस्रो विकल्प हो। तेस्रो भनेको ठेक्का तोड्ने हो। त्यो ठेक्का तोड्ने विकल्पमा अहिले परिस्थिति आएको छैन। त्यो भएको कारणले गर्दाखेरि हामीले कति दिन म्याद थप्ने हो त्यो एउटा होला, होइन त्यो म्यादभित्र काम हुन सकेन भने हर्जना लाउने कुराहरू हुनसक्छ। त्यो भएर कति दिन भयो भन्ने कुरा भने निर्धारित अवधिमा काम सम्पन्न नहुने भयो त्यो चाहिँ निश्चित देखिन्छ। अहिले उहाँहरूको प्रगति हेर्दाखेरिको अवस्थामा त्यो भएको कारणले गर्दाखेरि टाइम चाहिँ बढ्छ, तर त्यो टाइम बढ्दाखेरिको अवस्थामा हाम्रो कारणले बढेको हो कि उहाँहरूको कारणले बढेको हो त्यो हामी विश्लेषण गरेर निर्णय गर्छौँ।
तर 2 महिनामा जति काम भएको छ यो कामलाई फेरि चाहिँ पूर्ण रूपमा भएन भन्ने स्थिति त छैन नि त। जे होस् एउटा एक ढङ्गको सन्तोक मान्न सक्ने स्थिति त होला नि त, यो के हो?
अनि यो यस्तो सम्झौता बमोजिमको सन्तोष मान्न सक्ने स्थिति काम भएको छ कि छैन त्यो विश्लेषण हामी गर्दैछौँ। तर एउटा के चाहिँ हो भने सबभन्दा मेजर कुरा भनेको त्यो पहिला पनि मैले भनिसकेको छु र मिडियामा पनि आइसकेको छ, 3 सिटमा काम गर्नुपर्ने कुरा थियो, 3 सिटमा उहाँहरूले काम गर्नुभएको छैन। त्यो भएको कारणले गर्दाखेरि काम कति भयो यहाँ हेर्दाखेरिको अवस्थामा मिडियामा पनि धेरै मिडियामा अथवा धेरै युट्युबहरू पनि के हेऱ्यो भने काम द्रुत गतिमा भएको छ, त्यसमा विवाद छैन। त त्यो द्रुत गति भनेको चाहिने जति द्रुत गतिमा भयो कि त्योभन्दा कति चाहिन्थ्यो र कति भयो त्यसमा चाहिँ प्रश्न चिन्ह छ। त्यो भएको कारणले
तर उहाँहरू के भन्नुहुन्छ भने एउटा बाइकमा 120 को स्पिडसम्म हिँड्न सकिन्छ, तर उहाँहरू 200 को स्पिडमा हिँड भनिरहनु भएको छ अनि पल्टिँदैन, दुर्घटना हुँदैन, हामीले गर्न सक्ने जति त गरिरहेछौँ भनिरहनु भएको छ।
त्यो अहिले भन्नु भनेको त्यो सम्झौता विपरीतको काम भन्नुभयो, सम्झौता विपरीतको मनसाय त्यो व्यक्त गर्नु यदि भन्नुभएको छ, भन्नुभएको जस्तो लाग्दैन मलाई। यदि भन्नुभएको छ भने हामी त यो यति दिनभित्रमा गर्छौँ भनेर त आउनुभयो नि त, त्यो गर्न सकिँदैन भन्ने कुराहरू त त्यतिखेर उठाउनु पर्थ्यो र होइन गर्न सकिँदैन हामी आउँदैन भनेर भन्नु पर्थ्यो नि त। त्यही भएर त्यो भन्नुभएको होला जस्तो लाग्दैन। यदि त्यो भन्नुभएको भने भन्न नमिल्ने अवस्था हो, त्यो भन्नु हुँदैन थियो उहाँहरूले। किनभने म यो काम यति दिनमा सघाउँछु भनेर आउँदाखेरिको अवस्थामा त्यो पार्टीले यो चाहिँ यसरी भयो भने चाहिँ अहिले त टिक्का टिप्पणी गरेर केही अर्थ छैन।
अब एक हप्ताभित्रमा काम नसकिने त करिब निश्चित छ, दुवै फ्लड लाइट पनि प्याराफिटको पनि। त्यसो हुँदाखेरि पहिला प्याराफिटको कुराकानी गरौँ। प्याराफिटतर्फ तपाईँहरूले पहिलो चरणमा म्याद थपिदिने वा हर्जनासहित म्याद थप्ने वा कन्ट्र्याक्ट तपाईँहरूले तोड्ने, तिनवटा मध्ये एउटा अप्सन हुन सक्ला,
कन्ट्याक्ट तोडेको अहिले परिस्थिति त्यो अनुसार सिर्जना भएको छ, त्यो सिर्जना अहिले भएको छैन।
त्यो कल्पना नगरौँ। तर मैले भन्न खोजेको तपाईँहरूले पहिलोपल्टमै हर्जनासहित म्याद थप्ने स्थिति होला र, किनभने उहाँहरूले गरिराखेको काम त एक ढङ्गले कुनै न कुनै ढङ्गले त त्यो हुटुटी त देखिन्छ नि त।
अनि यस्तो त्यो मैले के भने अहिले निर्णय नहुँदासम्मको अवस्थामा सम्झौता अनुसारको दुईवटा विकल्प हो, यो दुईवटा विकल्पको मैले कुरा गरेको, कुन होला भन्ने कुरा निर्णय गरेपछि बल्ल थाहा हुन्छ। त्यो भएर अहिले सम्झौता अनुसारले ठेक्का तोड्ने विकल्पमा अहिले हामीले परिस्थिति देखाएको छैनौँ। दुईवटा विकल्प भनेको हामीले म्याद थप्ने वा के हर्जना लाउने, दुईवटा विकल्प सम्झौताले दिएको छ। त्यो दुईवटा विकल्पमध्ये कुनै एउटा विकल्पमा जान्छौँ।
तर अझै 2 महिना माग्नु भनेको त अघि तपाईँले भने जस्तो काम त उहाँहरूले जुन गतिमा गर्छु भनेको छ त्यो अनुसार भएन कि क्या हो त त्यसो भने?
अनि त्योभन्दा 2 महिनाको टाइम अवधिमा 2 महिना माग्नु भनेको त एक दिन पनि काम हुन सकेन र भन्ने मेरो प्रश्न त्यहाँ हो। त्यो भएर उहाँले माग्दाखेरिको अवस्थामा त्यो 2 महिनामा मैले काम गर्नु पर्थ्यो, कति काम गर्नु पर्थ्यो, कति गरेँ अथवा कति गरिनँ भन्ने कुरा माग्दाखेरि रेसनल माग्नु भएन भन्ने कुरा मात्रै हो।
अब यो फ्लड लाइटतर्फको कुराकानी गरौँ। फ्लड लाइट त अब सामान्य त्यो चाहिँ पिल्लर हाल्ने र त्यो माथि लाइट हाल्ने काम त हो जस्तो देखिन्छ सरसर्ती हेर्दा, तर 60 दिनको अवधि भनेको एकदमै सामान्य उहाँहरूका लागि त्यो सकिने जस्तो देखिन्छ, तर किन भएन? फ्लड लाइट किन जडान हुन सकेन?
यसमा मुख्य कुरा के हो भने मैले पहिला पनि भनेको छु, फ्लड लाइटमा फाउन्डेसनको काम र अरू जुन केबलिङको कामहरू गर्नुपर्छ त्यो मात्र निर्माण व्यवसाय आफूले गर्ने हो। तर हाई मास्ट जुन पोल भनिन्छ त्यो पोल चाहिँ उहाँहरूले बाहिरबाट मगाउनु पर्ने हो, बाहिर अरू कम्पनीले निर्माण गरेर अथवा बनाइदिएर यहाँ ल्याइदिने र जडान गर्ने हो। त्यसै गरिकन फ्लड लाइट पनि अरू कम्पनीले बनाइदिने हो। त्यो भएको कारणले त्यसमा चाहिँ हाम्रा केही कन्डिसनहरू सम्झौतामै थिए। त्यो सम्झौतामा हुँदाखेरिको अवस्थामा फ्लड लाइटको जुन मास्ट छ त्यो मास्टको डिजाइनहरू कस्तो हुनुपर्ने हामीले पनि डिजाइन दिएका थियौँ। त्यो डिजाइन अनुसारले काम गर्दै गर्दा यो अलिकति अब नेपालमा 50 मिटरको फ्लड लाइट बनेको छैन, त्यो अनुसारको टावर नेपालमा बनेको छैन। त्यो अनुसारले हामीले दिएको डिजाइन र उहाँहरूको कम्पनी जुन बनाउँछ त्यो चाहिँ रिभ्यू गरेर जान सक्ने अवस्था थियो। त्यसमा पनि केही समय लागेको अवस्था हो, त्यो पनि फाइनल भइसकेको छ, त्यसमा केही समय लागेको अवस्था देखिन्छ। अर्को फ्लड लाइटको अवस्थामा चाहिँ फ्लड लाइटको लागि हामीले कुन स्पेसिफिकेसन चाहिन्छ, कुन कम्पनीबाट ल्याउने भन्दा पनि त्यो यो यो कम्पनीहरू हुनसक्छ, यी ठाउँबाट आउने र त्योसँग मिल्न सक्ने अरू पनि कम्पनीहरू छ भने पेस गर्न सकिन्छ भनेर हामीले भनेका थियौँ। उहाँहरूले तिनवटा पेस गर्नुभएको थियो। त्यो तिनवटा पेस गर्दाखेरि पहिला एउटा गर्नुभयो, त्यो हाम्रो स्पेसिफिकेसन अनुसारले भएन। त्यसपछि दुईवटा कम्पनी पेस गर्नुभयो, त्यो पनि भएन। त्यो भएको कारणले गर्दा अब चाहिँ उहाँहरू कुन ल्याउने भन्ने हिसाबबाट अहिलेसम्म हामीले पेस गरिसक्नु भएको छैन। हो, त्यसमा चाहिँ फ्लड लाइटको प्रक्रियामा ढिलो भएको हो, त्यो कारणले गर्दा ढिलो देखिएको अवस्था हो। उहाँहरूले पहिलो दिनमै हामीलाई ठ्याक्कै स्पेसिफिकेसन मिल्ने गरी यो ल्याउनु भएको भए हामीले त्यही दिन स्वीकृति दिन्थ्यौँ, उहाँहरू अगाडि बढ्नुहुन्थ्यो। तर उहाँहरूले चाहिँ स्पेसिफिकेसन बमोजिमको प्रोडक्ट हामीलाई को स्पेसिफिकेसन नदिनु भएको कारणले गर्दाखेरि त्यो चाहिँ ढिलो हुन गएको।
भनेको पोल र लाइट खरिद गर्ने दुवै प्रक्रिया पो अहिलेसम्म रोकिएको रहेछ त, अगाडि बढेकै रहन्छ त।
होइन, यसो खरिद गरेको भन्दा पनि यसमा मैले अघि भने नि यसलाई खरिद यसरी हामीले सम्झौता गरेपछि हामीले खरिद गरेर प्रक्रिया सुरु गरिसकेका हो।
होइन, निर्माण कम्पनी जसले ठेक्का लिनुभएको थियो उहाँहरू र तपाईँहरूबिच कुराकानी नमिलेको कारणले अहिलेसम्म लाइट ल्याउने काम त अगाडि बढेको रहेनछ।
निर्माण कुरा
यसले त अर्को 2 महिना खान्छ कि क्या हो?
यो अर्थमा यसरी सोद्धाखेरि कस्तो गलत अर्थ लाग्छ। कुरा नमिलेको भन्दा पनि सम्झौता बमोजिमको स्पेसिफिकेसनहरू उहाँहरूले पुरा गर्नुभएको थिएन, त्यसले गर्दाखेरि फ्लड लाइटको ढिलो भएको हो। हाई मासको चाहिँ डिजाइन रिभ्यूमा टाइम लागेको, डिजाइन रिभ्यू फाइनल भइसकेर अहिले प्रोडक्सनको गइसकेको अवस्था छ। मैले यति
अब कति समयमा फ्लड लाइट चाहिँ जडान होला त? करिबन तपाईँहरूसँग उहाँहरूले कति समय माग्नु भएको छ?
त्यो उहाँहरूले माग्नु भएको अवस्था छैन। उहाँहरू पनि अब यही दुईवटा बाहिरबाट आउने भएको कारणले गर्दा उहाँहरू त्यो विश्लेषण एउटा पहिले दिनुभएको थियो हामीलाई, यो कारणले गर्दाखेरि म्याद थप गर्नुपर्छ, त्यसमा डेट लेखिएको थिएन। तर हामीले यो कारणले गर्दाखेरि अहिले अवस्था यो छैन भनेर हामीले जानकारी गराएका थियौँ। त्यसपछि उहाँहरूले यो सबै एक्सेस गरेर दिनुभएपछिको अवस्थामा बल्ल कति दिन चाहिने भन्ने कुराहरू उहाँले भनेपछि अनि हामीले त्यसको विश्लेषण गर्ने हो, त्यो अनुसार हुन्छ कि हुँदैन जाने हो।
निकै उत्साहित थिए क्रिकेट प्रेमीहरू, खास गरी अब स्टेडियम 2 महिनाभित्रै बन्ने भयो, फ्लड लाइट पनि जडान हुने भयो भनेर। तर त्यो चाहिँ जुन तरिकाको सुरुको हुटहुटी थियो त्यो चाहिँ बिस्तारै अलिकति कता कता त्यो चाहिँ निराशामा परिणत भयो कि जस्तो देखिँदैछ कि
यो यस्तो हो, हजुरहरू मिडियाकै अब अङ्ग भएको कारणले गर्दाखेरिको अवस्थामा यसमा हुटुटी जगाउने र हुटुटी आउने भने हामीले जुन दिनबाट काम सुरु गऱ्यौँ त्यो दिनबाट यो चुनौतीपूर्ण काम हो, तैपनि हामी पुरा गर्छौँ भन्ने हिसाबमा हामीले आएका थियौँ। तर यसमा अब काम गर्दै जाँदाखेरिको अवस्थामा नवीन प्रकृतिको काम र यो नवीन प्रकृतिको बजारको जटिलताले गर्दाखेरिको अवस्थामा केही ढिलो हुन गएको अवस्था हो, त्यसमा चाहिँ स्वीकार गर्नै पर्छ। तर यो गर्नै सकिँदैन यति दिनमा भनेर बसेको भए त अहिले पनि सुरु हुँदैन थियो होला नि त। गर्न सकिन्छ, हामी गराउँछौँ भन्ने हिसाबमा लागेर यो सुरु गर्दाखेरिको अवस्था यति अवस्थासम्म आइसकेको हो। विगतमा त गर्दै गर्दाखेरि त 5 पटकसम्म त बोलपत्रै फ्लड लाइटको त क्यान्सल भएको अवस्था थियो नि त।
हो,
तर यो हामी क्यान्सल नहुने गरी काम अगाडि बढाउँछौँ र काम सम्पन्न गर्छौँ भनेर जाँदाखेरिको अवस्थामा यी चुनौतीहरू आएका हुन्, यी चुनौती पार गर्छौँ, काम हुन्छ। र जुन उत्साह हामीले सुरुमा राखेका हामीसँग जनताले अथवा क्रिकेट प्रेमीले राख्नु भएको थियो त्यो हामी पुरा गरेर देखाउँछौँ। केही ढिलो भएको छ म मान्छु, तर त्यो कामै हुँदैन, गुणस्तर काम हुन्छ कि भन्ने जुन अब
कतिपयको शङ्का छ।
त्यो शङ्का निवारण गर्ने गरी हामी काम चाहिँ सम्पन्न गर्छौँ र क्रिकेट प्रेमीहरूलाई यहाँ प्यारापेट र फ्लड लाइट अहिले जे काम सुरु गरेको छ त्यो हामी दिन्छौँ।
सम्झौता अनुसार अबको एक हप्ताभित्रमा यहाँ काम नसकिने स्थिति देखिए पनि अहिलेसम्म जे जति प्रगति भएको छ त्यो प्रगतिलाई खासै प्रगति भएन भन्न सकिने स्थिति भने छैन। काम द्रुत गतिमै अगाडि बढिराखेको छ र कामलाई तीव्रता दिइराखेकै परिस्थिति छ। हामी देख्न सक्छौँ अहिले पनि दर्शकबिन यहाँ काम चलिराखेको छ। सयौंको सङ्ख्यामा यहाँ कामदारहरू खटिरहेका छन् र छिनछिनमा केही न केही प्रगति भइरहेको छ। यो पिल्लर उठाउनेदेखि तल जमिनको काम सक्नेदेखि थप यसलाई सिमेन्टेड गर्नेदेखि यसका अनेकन कामहरू प्रक्रियाहरू अगाडि बढिराखेको छ र करिब करिब अब यसलाई एक ढङ्गको स्वरूपमा ल्याइ पुर्याएको परिस्थिति छ। अबको झन्डै एक महिनाभित्रमा सबै काम सक्ने निर्माण पक्षले दाबी गरेको छ। अब एक महिनाको समय मात्रै हामी कुर्ने हो भने प्याराफिट बन्छ भने सरकारले यो विषयमा विचार गर्नुपर्छ। म्याद थपेरै भए पनि काम गुणस्तरीय होस्। यो त्रिवी क्रिकेट मैदानलाई भव्य बनाउन र अन्तर्राष्ट्रिय स्तरको बनाउनका लागि सरकारले गर्नुपर्ने काममा पनि ध्यान दिइयोस्।